संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिन सत्तारूढ कंग्रेस र माओवादी केन्द्रको बैठक 3 घण्टा यता जारी। मन्त्री परिषद बैठक अपराह्न बस्ने। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। अन्धविश्वास, कुरीति र सामाजिक कुसंस्कार अन्त्यका लागि थप जागरुक बन्न आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। चीन सरकारद्वारा अल्पसंख्यक मुस्लिम समुदायको बसोबास रहेको सिन्जियाङ प्रान्तका नागरिकको साथमा रहेको राहदानी जफत। र साउथ अफ्रिका विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा अस्ट्रेलियाको गतिलो जवाफ। पाकिस्तान र न्युजिल्यान्ड बीचको दोस्रो टेस्ट वर्षाले प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारले संविधान संशोधन दर्ता गर्ने अन्तिम तयारी गरिरहेका समय सत्ता साझेदार दुई प्रमुख दलबीच मस्यौदालाई अन्तिम रूप दिने बारे छलफल भइरहेको छ। एमाले संविधान संशोधनमा सहयोग नगर्ने स्पष्ट पारेपछि संविधान संशोधन प्रस्ताव पारित नहुने सम्भावनाका बीच प्रमुख दुई दल नेपाली कंग्रेस र माओवादी केन्द्रको बैठक बसेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा झण्डै 3 घण्टा यता जारी बैठकमा संविधान संशोधनको मस्यौदालाई अन्तिम रूप दिँदै प्रस्ताव दर्ता सम्बन्धमा छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषालाई समेटेर आजै साँझसम्ममा संविधान संशोधन दर्ता गर्ने तयारी गरेको छ। बैठकमा संविधान संशोधन पछिको सत्ता गठबन्धन सरकारको भविष्य लगायत विषयमा समेत कुराकानी भएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवासहित कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताको सहभागिता छ। यसअघि प्रधानमन्त्री दाहालले राप्रपाका पार्टी अध्यक्ष कमल थापासँग बिहान बालुवाटारमा भेटवार्ता गर्नुभएको थियो। संविधान संशोधनमा सहयोग गर्ने बताएको राप्रपा अध्यक्ष थापालाई संविधान संशोधन प्रक्रियामा सहयोग गर्न प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। सरकार गठनका समय खरो रूपमा वर्तमान सत्ता गठबन्धनको विपक्षमा उभिएका तत्कालीन राप्रपा नेपालका अध्यक्ष थापा राप्रपासँगको एकीकरणपछि भने लचक बन्नु भएको हो। संसदमा 37 सिट भएको राप्रपा सरकारमा समेत सहभागी छ।
संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारीबारे छलफल गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। सिंहदरबारमा अपराह्न 3 बजे बस्ने बैठकमा संशोधन प्रस्ताव सम्बन्धी मस्यौदालाई अन्तिम रूप दिन सक्ने एक मन्त्रीले जानकारी दिए। प्रमुख प्रतिपक्ष नेकपा एमालेको चर्को विरोधका बावजुद सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनको मागलाई सम्बोधन गर्न भन्दै संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको हो। संविधानमा संशोधनका कतिपय विषयमा पार्टीभित्रै असन्तुष्टिको स्वर उठ्न थालेपछि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिउँसो पार्टीभित्र समेत त्यस विषयमा छलफल गर्दै हुनुहुन्छ। मन्त्री परिषद बैठकबाट संशोधन मस्यौदालाई अनुमोदन गराएर आजै संसद सचिवालयमा दर्ता गराउने सरकारको तयारी छ।
संविधान संशोधन विधेयकमा प्रमुख प्रतिपक्षी एमाले सहयोग नगर्ने स्पष्ट पारेपछि भावी रणनीति तय गर्न सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको बैठक आज बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल निवास लाजिमपाटमा दिउँसो 1 बजेपछि बस्ने केन्द्रीय कार्यालय बैठकमा संविधान संशोधन प्रस्ताव र त्यसले उत्पन्न हुन सक्ने अवस्थाबारे छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषाको विषय समेटी सरकारले संविधान संशोधन प्रस्ताव दर्ताको अन्तिम तयारी गरिरहेका समय माओवादी केन्द्रले सोबारे पार्टीगत धारणा बनाउन लागेको हो। संविधान संशोधन प्रस्ताव असफल भए पदबाट राजीनामा दिएर जनतासँग जाने बताएका प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले दलहरू बीच भएको छलफल र उत्पन्न पछिल्लो अवस्थाबारे बैठकमा ब्रिफिङ गर्नुहुनेछ। यस्तै बैठकमा भोलि बस्ने भनिएको माओवादी केन्द्रको पोलिट ब्युरो बैठकको तयारी र एजेन्डाबारे समेत छलफल हुने नेता सापकोटाले बताउनुभयो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु भएको छ। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नारासहित अभियान सुरु भएको हो। अभियानका अवसरमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय तथा महिला र बालबालिकाको क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाले देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राष्ट्रिय महिला आयोगले बिहान राजधानीमा र्यालीको आयोजना गरेको छ। लैङ्गिक हिंसा पनि मानव अधिकार हननको मुख्य पाटो हो भन्ने मान्यतालाई आत्मसात गर्दै 25 वर्ष अघि सन् 1991बाट हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो अभियान सञ्चालन सुरु भएको हो। नेपाल लैङ्गिक हिंसा गर्ने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेकाले अभियानको आवश्यकता थप बढेको सरोकारवालाहरू बताउँछन्। यसैबीच अभियानका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा व्याप्त अन्धविश्वास, कुरीति, सामाजिक कुसंस्कार अन्त्यका लागि थप जागरणको आवश्यकता औल्याउँदै हिंसा गर्नेलाई कारबाहीका लागि राज्य संयन्त्र प्रभावकारी हुनुपर्नेमा जोड दिनुभएको।
छ। अभियानले मर्यादित समाज निर्माणमा उत्प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि राष्ट्रपतिको शुभकामना सन्देशमा उल्लेख छ।
डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकारले चासो नदिएको भन्दै त्रिवी शिक्षण अस्पतालका नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनमा आबद्ध चिकित्सकहरूले आजदेखि ओपीडी सेवा बहिष्कार गरेका छन्। रेजिडेन्ट र चिकित्सा शास्त्रमा विद्यार्थीहरूले केसीको जीवन रक्षाका लागि दबाब दिन भन्दै ओपीडी सेवा बहिष्कार गरेका हुन्। उनीहरूले काम नगरेपछि शिक्षण अस्पतालमा आएका बिरामीहरू मर्कामा परेका छन्। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै आमरण अनसन बसेका डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले अहिलेसम्म चासो नदेखाएको चिकित्सकहरूको गुनासो छ। यसैबीच डाक्टर केसीको आज 13औं दिन पनि आमरण अनसन जारी रहँदा स्वास्थ्य अवस्था निकै कमजोर बनेको चिकित्सकहरूले बताएका छन्। यसअघि रेजिडेन्ट चिकित्सकहरूले डाक्टर केसीको माग पूरा गराउन दबाब दिँदै हातमा कालो पट्टी बाँधेर विरोध गर्दै आएका थिए। यतिका दिन पुग्दा समेत सरकार गम्भीर नदेखिएपछि बाध्य भएर ओपीडी सेवा बहिष्कार गर्नु परेको रेजिडेन्ट चिकित्सकहरूले बताएका छन्।
14औं हस्तकला व्यापार मेला राजधानीमा आज सुरु हुँदैछ। हस्तकलाबाट उत्पादित वस्तुहरूको बिक्री तथा प्रदर्शनी गरिने उद्देश्यले मेलाको आयोजना गरिएको हो। राजधानीको भ्रिकुटी मण्डपमा हुने मेलाको उपराष्ट्रपति नन्दबहादुर पुनले अहिले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। वाणिज्य मन्त्रालय र हस्तकला महासंघको संयुक्त आयोजनामा हुन लागेको मेला आगामी बुधबारसम्म चल्नेछ।
कञ्चनपुरको बहुप्रतीक्षित हुलाकी राजमार्ग कालोपत्र कार्य अगाडि बढेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको हुलाकी राजमार्ग परियोजनाले बाइसे बिचवा गाविसको डोके बजारदेखि दजैसम्मको 62 किलोमिटर हुलाकी राजमार्ग कालोपत्र कार्य अगाडि बढाएको हो। राजमार्ग कालोपत्रका लागि 1 अर्ब 60 करोड रुपैयाँको टेन्डर आह्वान गरिएको हुलाकी राजमार्ग कार्यालय धनगढीका सब इन्जिनियर वीरबहादुर ओलीले बताउनुभयो। परियोजना अन्तर्गत सडकमा पर्ने कलभट मर्मत सम्भारको कार्य समेत गरिनेछ। वर्षौंदेखि सडकको अभाव खेप्दै आएका जिल्लाको दक्षिणी क्षेत्रका बासिन्दा कालोपत्र हुने भएपछि खुसी भएका छन्।
सुनसरीको इटहरीमा औद्योगिक मेला आयोजना हुने भएको छ। औद्योगिक क्षेत्रमा लगानी समृद्धिको सुनौलो बिहानी भन्ने नाराका साथ आगामी मङ्सिर 22 देखि 26 गतेसम्म मेला सञ्चालन हुने आयोजकले जनाएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ, उद्योग वाणिज्य संघ इटहरी, जिल्ला लघु उद्यमी संघ सुनसरीले संयुक्त रूपमा मेला आयोजना गरेका हुन्। 5 दिनसम्म चल्ने प्रदर्शनीमा भोजपुर, इलाम, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा लगायतका जिल्लाहरूमा उत्पादित सामग्रीका 70वटा स्टल रहनेछन्। मेलामा 1 करोड भन्दा बढीको आर्थिक कारोबार हुने र करिब 20,000 मानिसले अवलोकन गर्ने आयोजकको आंकलन छ।
ललितपुरको बुङमतीमा रहेको मच्छिन्द्रनाथको देवतालाई आगामी 20 गते पाटन ल्याइँदैछ। ज्योतिषले दिएको साहित्य अनुसार बुङमतीको मच्छिन्द्रनाथको मन्दिरलाई पाटन ल्याएपछि मच्छिन्द्र बहाल स्थित मच्छिन्द्रनाथको मन्दिरमा राखिन्छ। मङ्सिर 20 गते सोमबार धान्य पूर्णिमा भन्दा पहिले मच्छिन्द्रनाथको मन्दिरलाई पाटन ल्याउन उपयुक्त भएको ज्योतिष कीर्ति किरण जोशीले बताउनुभयो। उपत्यकाको सबैभन्दा लामो जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको जात्रा 6 महिनासम्म सञ्चालन हुने गरेको छ। बुङमतीमा रहँदा महिनामा एकपटक मात्रै पूजा हुने गरे पनि पाटनमा विभिन्न किसिमका पर्व जात्रा सञ्चालन हुने गर्छन्। देवता पाटनमा ल्याएपछि नै काठ काट्ने, रथ बनाउने लगायतका तयारी सुरु हुने गुठी संस्थान ललितपुर शाखाका प्रमुख वैकुण्ठ आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा बब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन सरकारले सिन्जियाङ प्रान्तका नागरिकको राजधानी जफत गरेको छ। आतंकवादको जोखिम न्यूनीकरणका लागि अल्पसंख्यक इस्लाम धर्मावलम्बीको बसोबास रहेको सिन्जियाङवासीको राजधानी जफत गरिएको त्यहाँको सरकारले जनाएको छ। विभिन्न मानवाधिकारवादी संघ संस्थाले भने त्यहाँका नागरिकलाई राज्यले लामो समय यता भेदभाव गरेको भन्दै विरोध जनाउँदै आएका छन्। सिन्जियाङमा हुने हिंसात्मक घटनामा इस्लामिक विद्रोही समूहको संलग्नता रहेकोले पछिल्लो कदम चालिएको चिनिया सरकारको दावी छ। 45% इस्लामिक उइघुर समुदायको बसोबास रहेको सिन्जियाङवासीलाई त्यहाँको सरकारले विभिन्न स्थानमा यात्रा गर्न समेत प्रतिबन्ध लगाएको छ। नयाँ नियम अनुसार अब उनीहरूले यात्रा गर्नका लागि स्थानीय प्रहरीको अनुमति लिनुपर्नेछ।
कोलम्बियामा सरकार र फार्क विद्रोही बीच पुनः शान्ति सम्झौता भएको छ। त्यहाँको सबैभन्दा ठूलो विद्रोही संगठन फार्कसँग यसअघि भएको सम्झौतालाई गत अक्टोबरमा भएको जनमत संग्रह मार्फत जनताले अस्वीकार गरेपछि पुनः शान्ति सम्झौता भएको हो। शान्ति प्रक्रियासँग सम्बन्धित केही बुँदामा संशोधनसहित सम्झौतामा हस्ताक्षर भएको बीबीसीले उल्लेख गरेको छ। संशोधित सम्झौताको मस्यौदालाई पारित गर्न यो पटक भने संसदमा पेश गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसअघि फार्क विद्रोहीसँग सरकारले सम्झौता गरे पनि जनमत संग्रहबाट अस्वीकृत भएको थियो। पछिल्लो शान्ति सम्झौता कोलम्बियामा 5 दशक यता जारी द्वन्द्व अन्त्य गर्न महत्त्वपूर्ण हुने विश्लेषण गरिएको छ। कोलम्बियामा सरकार र फार्क विद्रोही बीच जारी द्वन्द्वका कारण अहिलेसम्म 2,60,000 सर्वसाधारणको मृत्यु भइसकेको छ भने लाखौं विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। साउथ अफ्रिका विरुद्धको तेस्रो तथा अन्तिम टेस्टको पहिलो इनिङ्समा अस्ट्रेलियाले गतिलो जवाफ फर्काएको छ। बिना क्षति 14 रनबाट आज दोस्रो दिनको खेल थालेको अस्ट्रेलियाले यो खबर तयार पार्दासम्म 2 विकेटको क्षतिमा 130 रन बनाएको छ। 37 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै उस्मान ख्वाजा र स्टेभन स्मिथले तेस्रो विकेटका लागि 93 रनको साझेदारी गरेका छन्। ख्वाजा अर्धशतक पूरा गरी क्रिजमा छन् भने स्मिथ अर्धशतक नजिक छन्। अस्ट्रेलियाले दोस्रो दिनको पहिलो सेसनमै अन्तर्राष्ट्रिय टेस्टमा डेब्यू गरेका म्याट रेनसलाई 10 र डेभिड वार्नरलाई 11 रनमा गुमाएको थियो। काइल एबोटले 2 विकेट लिएका छन्। डे नाइट टेस्टको पहिलो दिन साउथ अफ्रिकाले 9 विकेटको क्षतिमा 259 रनमा पहिलो इनिङ्स डिक्लेयर गरेको थियो। कप्तान फाफ डु प्लेसिसले not out 118 run बनाएपछि भ्रमणकारी टोली साउथ अफ्रिका 259 रनको सम्मानजनक योगफल तयार पार्न सफल भयो। 6 जना ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगर्दै पवेलियन फर्के। 3 म्याचको सिरिज साउथ अफ्रिकाले यसअघि नै 2-0ले जितिसकेकाले अस्ट्रेलिया सिरिज व्हाइट वास हुनबाट बचाउन सङ्घर्षरत छ। उता पाकिस्तान र न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटको पहिलो दिनको खेल वर्षाले प्रभावित भएको छ। हेमिल्टनमा भारी वर्षा भएपछि पहिलो दिनको खेल 21 ओभर मात्र सम्भव भयो। टस जितेर पाकिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको न्युजिल्यान्डले 21 ओभरमा 2 विकेट गुमाएर 77 रन बनाएपछि खेल वर्षाले प्रभावित भएको हो। Tom Latham golden duck out भएको किविज इनिङ्समा कप्तान केन विलियम्सले 13 रन जोडे। जित रावल 35 र रोस टेलर 29 रनमा क्रिजमा छन्। मोहम्मद आमिर र सोहेल खानले एक एक विकेट लिएका छन्। 2 म्याचको सिरिजमा न्युजिल्यान्ड 1-0 अघि छ।
म्यान्चेस्टर युनाइटेडले युरोपा लिग फुटबलको पछिल्लो खेलमा शानदार जित हात पारेको छ। गैराती नेदरल्यान्ड्सको फेयुन्डलाई 4-0 हराउँदै म्यान्चेस्टर युनाइटेडले अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको हो। उसको जितमा हुआ माटा, बाइन रुनी र जेसी लिङ्गार्डले एक एक गोल गरे। थप गोल फेयनुर्डले आत्मघाती उपहार दिएको थियो। 5 खेलबाट 9 अङ्क जोडेको म्यान युनाइटेड समूह ए को दोस्रो स्थानमा छ। गैरातीकै अर्को खेलमा English club Southampton check Republican Sparta प्रागसँग 1-0ले पराजित भयो। पछिल्लो हारसँगै साउथ ह्याम्पटनको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। इन्टर मिलान हापोइल सिबासँग 3-2ले स्तब्ध हुँदा भिलारियल एफसी जुरिचसँग 1-1 को बराबरीमा रोकिएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।